तपाईहरु घरमा जान्छ जानुस्, अलग्गै सुत्नुस्, एक प्रकारको क्वारेन्टाइनकै व्यवस्था गरेर घरमा बस्नुहोस्। मजासँग मास्क लगाएर यस्तै बाहिर खुला ठाउँमा, बाहिर कम्पाउन्डमा अथवा छतमा कौसीमा बसेर खुला हावामा बसेर चाहिँ टिका लाउनुहोस्। धेरै मान्छे एकैचोटि जम्मा नहुनुहोस्, थोरै थोरै मान्छे जम्मा हुनुहोस्। खाना पनि अलि पर पर बसेर होइन, एउटा नियमपूर्वक चाहिँ 2-3 मिटर जतिको दूरी कायम गरेर मात्रै खानाहरू खानुहोस्। घरमा बसिरहेका मान्छेहरूसँग तपाईँहरू घुलमिल नहुनुहोस्, यताबाट गएका मान्छेहरू यो घुलमिल नहुनु भयो भने उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यो रोग लाग्नुबाट बचाउनुहुन्छ भनेर चाहिँ रिक्वेस्ट गर्न सकिन्छ होला। यति उहाँहरूले पालना गरिदिनु भयो भने नि यसको चाहिँ हामी यो काठमाडौँ बाहिर प्रकोप चाहिँ निकै कम हुन्छ मानिदिए यति भने। समुदायमा पनि घुलमिल नहुनुहोस् होइन, छरछिमेकमा पनि धेरै नजानुहोस्, अलि अलग्गै बस्नुहोस्, एक प्रकारले क्वारेन्टाइनकै हिसाबले बस्नुहोस् भन्दै पनि पुग्छ होला।
धेरै तारेका चिजहरू नखाउँ, तेलमा धेरै मिसावट, तेलमा धेरै प्रकारका दूषित पदार्थहरू, एडिटिभ्सहरू राखिएको पाइएको छ, त्यो चाहिँ ख्याल गरौँ। गाउँघरको आफ्नो घरको तेल छ, घिउ छ, त्यसलाई केही भएन। दोस्रो के गरौँ भने धेरै विषादीहरू मिलाएका खानपिनहरू पाइएका छ, त्यसैले सकेसम्म स्थानीय रूपमा उपलब्ध खाद्य वस्तुहरू चाहिँ प्रयोग गरौँ। चिल्ला होइन, सुकिला खालका अनि सफा देखिएका चिजहरूमा पनि विषाक्तताहरू धेरै छ। यो बेलामा व्याधि क्षमता कम गर्नलाई विषादीहरू प्रयोग चाहिँ ले असाध्यै ठुलो असर गर्छ, गर्भमा रहेको बच्चालाई नै असर गर्छ। त्यसैले यो बेलामा बडा ख्याल गरौँ, यी चिजहरू ख्याल गरौँ। र जस्तै अब कुखुराको मासु भयो, त्यसमा पनि ब्रोइलर कुखुराको, यसमा चाहिँ धेरै एन्टिबायोटिकहरू र यो जेनेटिकल्ली मोडिफाइड पनि हो ब्रोइलर कुखुराहरू, यसको अत्यधिक प्रयोग पनि नगरौँ। र खसी बाख्राहरू पनि यदि च्याङ्राहरूमा बरु अलि सुरक्षित होला, अन्य खासी बाख्राहरूमा पनि ख्याल गरौँ। र सेलरोटीहरू भयो, यो सबै पकवानमा पनि मिठाईहरूमा रङ हालेका चिजहरूमा यसमा ख्याल गरौँ। मेरो आग्रह के रहन्छ भने सादा खाना खाउँ। यो सङ्कटको बेलामा हामीले शरीरभित्र कुनै पनि प्रकारको अन्य लोडहरू नथपौँ। हिजो थपिन्थ्यो होला, हिजो खाइयो होला, जस्तै कोका कोलाहरू भयो, स्प्राइटहरू, यिनीहरू पनि धेरै नगरौँ, यिनीहरूको पनि ठुलो दुष्प्रभाव शरीरमा छ। त्यसैले के हुन्छ भने यी सबै कुराहरू चाहिँ संयमित भएर गरौँ र दिनको एउटा या दुईटा कागती खाउँ। दिनको पुदिनाको अचारहरू, भाँगोको अचार भयो, सिलाम भयो, तिल भयो, यिनीहरू पिनेर खाउँ। यिनीमा एन्टिअक्सिडेन्ट प्रोपर्टीहरू हुन्छ। हरियो सागसब्जीहरू अहिले पाइने सिजन छ, त्यसमा खाउँ। धेरै जसो मल हालेका चाहिँ नपरोस् भन्ने ख्याल गरौँ। त्यो गरिसकेपछि यथेष्ट पानी पिउँ। पानीहरू सकेसम्म पानीमा अलि धेरै क्लोरिनहरू भएको नहोस्, तर शुद्ध पानीहरू होस्। सहरको पानी भने पनि पिउँ, त्यसलाई केही भएन, सफा र शुद्ध होस्। त्यसमा अलिकति अल्कलाइन भयो भने अझ जाति हुन्छ। अल्कलाइनले के गर्छ भने व्याधि क्षमता बढाउँछ। अल्कलाइनहरूमा, स्प्राउटहरूमा, जमरा उमारेका चिजहरूमा अल्कलाइन हुन्छ, इभन गुर्जोमा नै अल्कलाइन हुन्छ, कागतीमा अल्कलाइन हुन्छ, तिनीहरू चाहिँ फलदायी हुन्छ। त्यसको साथमा हामीले ख्याल गर्ने बेला के हो भने अलिकति हामी छुट्टीमा पनि भनौँ न, छुट्टी त भइसक्यो, 9 महिना भइसक्यो, तैपनि हामी छौँ भनेपछि प्राणायाम जरुर गरौँ। र प्राणायाममा ख्याल के गरौँ, जसलाई PCR positive छ, जसलाई लक्षणहरू छ, उहाँहरूले भित्र सास लिने क्रम चाहिँ घटाउनुपर्छ, मतलब जोडले लिन हुँदैन, बाहिर फ्याँक्ने चाहिँ जोडले गर्ने। त्यसलाई के भन्छ भने कपालभातीका प्रक्रियाहरू। त्यो पनि 1 मिनटभन्दा एक पटकमा नगर्ने, 1 मिनटभन्दा थोरै नै गर्न जाति, अनि बार बारहरू गर्ने, अनुलोम विलोमहरू राम्रो छ। र विशेषतः लक्षण भएका व्यक्तिहरूले चाहिँ विज्ञहरूको साथमा, योगका विज्ञहरू, आयुर्वेदका विज्ञहरू, अन्य साथीहरू जसमा विज्ञता छ उहाँहरूसित सिक्न राम्रो हुन्छ। र यिनै कुराहरूलाई हामीले ध्यान दिएर, किनभने अहिलेसम्म हामीले संसारभरि भएका सबै प्र्याक्टिसलाई लिएर आउने भने योगा एउटा पक्ष छ, आयुर्वेदका जडीबुटीहरू दोस्रो पक्ष छ, खानपिन तेस्रो पक्ष र मनोविज्ञान अर्को पक्ष छ। यदि कसैले मनोविज्ञान आफूलाई मनपर्ने गीतहरू सुन्ने, अलि बढी उत्तेजित नभए पनि आरामले सुन्ने, बचपनको गीत हुनसक्छ, नाच्ने, मन परेका किताबहरू पढ्ने, यो चाहिँ मनोशान्ति विश्रान्तिकर तरिकाहरू गर्ने, यी सबै कुराहरूलाई चाहिँ एक ठाउँमा व्यवस्थित गरेर परिवारका उमेर अनुसार सबैलाई र आवश्यक सामाजिक दूरी पनि राखौँ। आवश्यक सामाजिक दूरी विशेषतः वृद्ध र बालबालिकाहरूलाई राखौँ।
सरकारले निर्देशित गरेका उपायहरूलाई पनि हामी अक्षरशः पालना गरौँ। यो गर्दा जाती हुन्छ।